नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली पाठ्य पुस्तकको पाठ 14 मा रहेको बोधिसत्वको कथा भन्ने कथाको बुँदा टिपोट र मूल भाव लिएर आएको छु। आजको कक्षामा हामी बोधिसत्वको कथाको बुँदा टिपोट गर्नेछौँ र त्यसको मूल भाव लेख्ने अभ्यास पनि गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। पहिला बुँदा टिपोटतर्फ लागौँ। ल तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु है त। भगवान बुद्ध जन्मनु अघिको समयमा नेपालको पहाडी क्षेत्रको कुनै गाउँमा एक बालकको जन्म भएको र उनको नाम बोधिसत्व राखिएको। अर्को बुँदा, बोधिसत्वले अक्षरारम्भकै दिन सबै अक्षर चिनेको देखेर उनका गुरु छक्क परेका। त्यसैगरी अर्को बुँदा, उनले सानै उमेरमा सम्पूर्ण ज्ञान र विद्या लिएका। सानै उमेरदेखि उनी लोभ लालच घर व्यवहारतर्फ नलागी केमा लागे त भन्नुहोस् त? परोपकार र प्राणी सेवामा लागेका। मान्छेको मात्र नभएर अन्य प्राणीको पनि सेवा गर्नुपर्छ भनेर हैन, प्राणी सेवामा लागेका। सबैको भलाइ सोच्ने र सबैले ज्ञान र सुख पाउन् भनेर मैत्री ध्यान गर्ने बोधिसत्वको एकमात्र उद्देश्य सेवा गर्नु र अरूलाई असल बाटो अथवा असल मार्ग देखाउनु रहेको। त्यसैगरी अर्को बुँदा के छ त? उनी बसेको ठाउँ वरपरका जीवजन्तु तथा मानवको समाजमा सुख शान्ति फैलिएको। उनी अर्को बुँदा, एक दिन आफू बसेको ठाउँबाट अजित नामका चेलालाई लिएर अन्यत्र घुम्न हिँडेका। त्यसपछि अर्को बुँदा के हुन सक्छ? उनीहरू काभ्रे जिल्लाको धुलीखेल भन्दा कताको पश्चिमतर्फको हो? होइन, कताको पूर्वतर्फको जङ्गलमा पुगेका। त्यसपछि अर्को के छ? अर्को के बुँदा बनाउन सकिन्छ भन्नुहोस् त? त्यहाँ उनीहरूले एक गुफामा भोकले मर्न लागेकी बघिनी र उसका डमरू भेटेका। अब फेरि अर्को बुँदामा जाउँ। बघिनीले आफ्नै बच्चा खान लागेको दृश्यले बोधिसत्वमा दया जागेको र उनले अजितलाई मरेको जन्तु खोज्न पठाएका। आफ्नो मृत्यु नजिक आएको थाहा पाएपछि बोधिसत्वले आफ्नो शरीर बघिनीलाई सुम्पिएका। उनको त्याग देखेर देवता, यक्ष, गन्धर्व तथा मानव लगायतले उनको जय जयकार गरेका। त्यसैगरी अर्को बुँदा टिपौँ। अब मानिसहरूले उनका अस्थि सङ्कलन गरी खाल्डोमा गाडेर स्तूप बनाई पूजाआजा गरेका। त्यसपछि अर्को बुँदा, यो ठाउँलाई हिजो आज नेपाली भाषामा नामबुढा नमोबुद्ध, नामबुढा भनेको नमोबुद्ध है, र तामाङ भाषामा ताग्मो लुजिन भनिने। बुद्ध धर्मावलम्बीहरूले यस ठाउँलाई के मान्छन्? पवित्र तीर्थस्थल मान्ने। बोधिसत्व नै पछि गौतम बुद्ध भएर जन्मिएको भन्ने धार्मिक विश्वास रहेको। बुद्ध धर्म ग्रन्थ जातकमाला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध यस कथामा कथाकारले हामीलाई परोपकारी बन्नुपर्ने र जीव कल्याणका लागि आफ्नो ज्यान दिन पनि पछि पर्नु नहुने सन्देश दिएका। ल, हामीले बुँदा टिपोट सक्यौँ। ल हेरौँ त हामीले कस्ता कस्ता बुँदा टिपेछौँ। यो बुँदा हेर्ने काम र तपाईँलाई यसको सारांश कसरी लेख्ने र मूल भाव कसरी लेख्ने भन्ने सिकाउने काम म एकैचोटि गर्छु है त। यिनै बुँदाहरूलाई मिलाएर कसरी सारांश लेख्ने भन्ने कुरा म सरसर्ती बताइदिन्छु। लेख्ने काम तपाईँको र अन्तमा त्यही सारांशमा तपाईँले यसको मूल सन्देश, यसले दिन खोजेको सन्देश के छ भन्ने कुरा राखेर त्यसको मूल भाव पनि बनाउन सक्नुहुन्छ। अब हेरौँ त कस्तो कस्तो बुँदा टिप्यौँ हामीले। म यसको सरसर्ती सारांश भनिदिन्छु है। बुँदा पनि सँगसँगै हेरिन्छ, सारांश पनि तपाईँले लेख्दै जानुहोला। भगवान बुद्ध जन्मनु अघिको समयमा नेपालको पहाडी क्षेत्रको कुनै गाउँमा एक बालकको जन्म भयो र उनको नाम बोधिसत्व राखियो। बोधिसत्वले अक्षरारम्भकै दिन सबै अक्षर चिनेको देखेर उनका गुरु छक्क परे। उनले सानै उमेरमा सम्पूर्ण ज्ञान र विद्या लिए। सानै उमेरदेखि उनी लोभ लालच घर व्यवहारतर्फ नलागी परोपकार र प्राणी सेवामा लागे। सबैको भलाइ सोच्ने र सबैले ज्ञान र सुख पाउन् भनेर मैत्री ध्यान गर्ने बोधिसत्वको एकमात्र उद्देश्य सेवा गर्नु र अरूलाई असल मार्ग देखाउनु थियो। उनी बसेको ठाउँ वरपरका जीवजन्तु तथा मानवको समाजमा सुख शान्ति फैलियो। उनी एक दिन आफू बसेको ठाउँबाट अजित नामका चेलालाई लिएर अन्यत्र घुम्न हिँडे। उनी काभ्रे जिल्लाको धुलीखेलभन्दा पूर्वतर्फको जङ्गलमा पुगे। त्यहाँ उनीहरूले एक गुफामा भोकले मर्न लागेकी बघिनी र उसका डमरू भेटे। बघिनीले आफ्नै बच्चा खान लागेको दृश्यले बोधिसत्वमा दया जाग्यो र उनले अजितलाई मरेको जन्तु खोज्न पठाए। आफ्नो मृत्यु नजिक आएको थाहा पाएपछि बोधिसत्वले आफ्नो शरीर बघिनीलाई सुम्पिए। उनको त्याग देखेर देवता, यक्ष, गन्धर्व तथा मानव लगायतले उनको जय जयकार गरे। मानिसहरूले उनका अस्थि सङ्कलन गरी खाल्डोमा गाडेर स्तूपमा बनाई भन्न छुटेछ, यहाँ म बनाई जोडिदिन्छु, स्तूप बनाई पूजाआजा गरे। यो ठाउँलाई हिजो आज नेपाली भाषामा नामबुढा अर्थात् नमोबुद्ध र तामाङ भाषामा तागमो लुजिन भनिन्छ। बुद्ध धर्मावलम्बीहरूले यस ठाउँलाई पवित्र तीर्थस्थल मान्छन्। बोधिसत्व नै पछि गौतम बुद्ध भएर जन्मिएको भन्ने धार्मिक विश्वास पनि रहेको छ। बुद्ध धर्मग्रन्थ जातकमाला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध यस कथामा कथाकारले हामीलाई परोपकारी बन्नुपर्छ र जीव कल्याणका लागि आफ्नो ज्यान दिन पनि पछि पर्नु हुँदैन भन्ने सन्देश दिएका छन्। तपाईँले यसै गरी यसको सारांश लेख्न सक्नुहुन्छ र यो अन्तिमको सन्देशलाई जोडेर त्यसको मूल भाव पनि लेख्न सक्नुहुन्छ। अब सकिन्छ नि हैन, कथाको सारांश र मूल भाव लेख्न सकिन्छ। ल, अब पालो तपाईलाई गृहकार्य दिने। तपाईको गृहकार्य रहेको छ बोधिसत्वको कथा, कथाको सारांश र मूल भाव लेख्नुहोस्। यदि तपाईलाई बोधिसत्वको कथाको मूल भाव बुझ्न अथवा सारांश लेख्न कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँले हामीलाई इमेलमा पठाउनुभएका तपाईँका जिज्ञासाको हामी समाधान खोज्नेछौँ भने हामीलाई दिनुभएका सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। त्यसकारण हामीलाई इमेल लेख्न नभुल्नुहोला। तपाईँसँग मेरो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।